नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम युवा स्वरोजगारमा। प्रविधिबाट सहकर्मी नवीन सुवेदीसँगै लक्ष्मी पौडेलको। नेपालकै उत्कृष्ट सामुदायिक रेडियो भिजा एफएम 101.6 अनि इन्टरनेट अनलाइनको www.bijafm.org.np बाट यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ। 8 बजिसकेको छ। आज सोमबार, अबको करिब आधा घण्टासम्म हामी तपाईसँगै रहनेछौं र कार्यक्रम युवा स्वरोजगारमा विशेष गरी हामी युवा व्यवसायी, युवा उद्यमीका कुरा गर्छौं र देशभित्र एउटा सम्भावनाको खोजी गर्छौं। तर आज हामी अलिक फरक विषयवस्तुका साथ उपस्थित भएका छौं। विदेशमा रहेर विदेशमा काम गरे पनि नेपालका लागि सदैव चिन्तनशील रहने एनआरएनहरूले वास्तवमा नेपालमा के सम्भावना देखिरहेका छन्, हामी यो विषयमा कुराकानी गर्छौं। आज हामी एकजना अतिथिका साथ उपस्थित भएका छौं। नेपाली जनसम्पर्क समिति स्पेनका संस्थापक अध्यक्ष एवं निवर्तमान अध्यक्ष चिन्तामणि सापकोटाजी यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँगै कुराकानी गर्नेछौं र बुझ्नेछौं नेपालबाट स्पेनमा रहेर काम गर्दै गर्दा नेपालका लागि के कस्ता सम्भावना चिन्तामणिजीले देख्नु भएको छ, के गर्न सकिएला, उहाँ नेपालीहरूले कसरी गरिरहेका छन् र नेपाललाई अगाडि बढाउन, नेपाललाई समृद्ध बनाउन कसरी अगाडि बढ्न सकिएला, हामी यो विषयमा कुराकानी गर्छौं। अब यहाँबाट विदेशी नै युवाहरूलाई रोक्न उहाँहरूले देखेको भिजन के छ, उहाँहरूले देखेको सम्भावना के छ, यो विषयमा कुराकानी गर्छौं। आउनुहोस् कार्यक्रममा चिन्तामणि सापकोटाजीलाई स्वागत गरौं। चिन्तामणिजी, स्वागत छ यहाँलाई भिजा एफएममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
नेपाल कहिले आउनुभयो?
एक महिना हुन लाग्यो।
बसाई अब कति समयसम्म?
अझ 1-2 महिना हुन्छ कि।
के को सिलसिलामा आउनुभयो, कि कुनै काम विशेषले?
यसपटकको सिलसिला चाहिँ नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनको सिलसिलामा हो। स्पेनबाट महासमिति सदस्य भएर अधिवेशनको लागि आएको।
प्रसङ्ग कोट्याइहाल्न चाहे, स्पेनमा रहेर नेपाली जनसम्पर्क समितिमा एउटा संस्थापकको रूपमा र अहिले निवर्तमानको रूपमा पनि सक्रिय हुनुहुन्छ। त्यहाँ नेपालीहरू संगठित हुने, नेपालका लागि केही गर्न भनेर संगठित हुँदै हुनुहुन्छ। आफ्नो देशलाई, आफ्नो जन्मभूमिलाई कसरी सम्झिनुहुन्छ?
हामीले जब संस्था स्थापना गर्यौं त्यति बेला एउटा नेपाली काङ्ग्रेसको विचार बोकेको संस्था, जुनमा पहिले त्यहाँ बस्ने नेपालीहरूलाई एकताबद्ध गर्ने, सहयोग गर्ने, त्यहाँको इन्फर्मेसन दिनेदेखि लिएर आर्थिक नयाँ आउनेहरूलाई रिसिभ गर्ने, हरेक कुराहरूलाई एकजुट बनाएर त्यहाँ केही गर्न, उपलब्धि गर्न सकौँ, नेपालीहरूको लागि हितमा केही गर्न सकौँ र त्यो जमातलाई फेरि नेपालमा युटिलाइज गर्न सकौँ, त्यसको सहयोग यहाँ नेपालसम्म पुर्याउन सकौँ भन्ने हिसाबले सुरु गरिएको संस्था हो र हामीले धेरै हदसम्म सफल पनि भइएको छ।
त्यहाँ बसेर काम गर्दै गर्दाखेरि, नेपालका लागि गर्दै गर्दाखेरि बेला बेलामा आउने पनि गर्नुहुन्छ नेपालमा, यहाँ विपद परेको बेला, अप्ठ्यारो परेको बेला सहयोग पनि गर्ने गर्नुहुन्छ। त्यो गर्नुभन्दा बरु नेपालमै बसेर गर्छु भन्ने सोच चाहिँ आउँछ कि आउँदैन?
सायद हरेक नेपाली जो नेपाल छोडेर अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्छ उसले केही न केही बाध्यता पक्कै छ होला। कमै नेपाली मात्र छ जसले रहरले विदेश गएको छ या पढाइको लागि होस् कुनै कारणले। जब जो मान्छे एउटा न एउटा बाध्यताले विदेशिएको छ, हुनसक्छ त्यो आर्थिक होला, हुनसक्छ सामाजिक होला, हुनसक्छ अरू कुनै चाहना यहाँ चाहिँ आफूले राख्दा राख्दै त्यो सम्भव नभएर होला, अपर्च्युनिटीको लागि, भविष्यको लागि भनेर होला। जब विदेशी र बाहिर गइसकेपछि त्यहाँ यो कस्तो रहेछ भने वान वे बाटो, त्यहाँ गइसकेपछि मान्छेले त्यहाँ नयाँ सुरुवात गर्छ, वर्षौँ दिन्छ, वर्षौँ लगाएर बिस्तारै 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 बाटो बनाएको हुन्छ। बनाइसकेपछि फेरि त्यो बाटो चट्ट छोडेर आउनलाई बडो गाह्रो हुँदो रहेछ। मनले तान्छ तर दिमागले मान्दैन। मनले नेपाल तान्छ, आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ, पढेको ठाउँ, आफन्ती भएको ठाउँ सबै सम्झँदाखेरि यो विदेशमा बसेर भन्दा त बरु नेपालै जाउँ भन्ने लाग्छ। मनले धेरै तानिरहेको हुन्छ। अर्कोतिर हेर्दा नेपालमा के छ भनेर सोच्दा नेपाल छ, आफन्ती छन्, जग्गा होला, घर होला, तर सुरक्षा छैन। शिक्षामा सधैँभरि बन्द, हडताल, समस्या छ। आर्थिक क्रान्तिको लागि भनेर वर्षौँ भयो यहाँ भाषण गर्न लागेको, कुनै परिवर्तन छैन, बिजुली आउँदैन, कुनै काम गर्नलाई गाह्रो छ, लगानी गर्नको लागि बाटा खुल्दैनन्, सहयोग कहीँबाट नै हुँदैन। यहाँ कुरामा मान्छेले चिप्ला गर्छ, मिठा गर्छ, ओहो भन्ने पार्छ, तर कुनै व्यवसाय गरौँ, कुनै उपलब्धिमूलक काम गर्यो भने परिवारबाट, छिमेकीबाट नभए अर्को एउटा निक्लेर तान्ने गर्छ। त्यस कारणले गर्दा मन हुन्छ नेपाल फर्कौँ भन्ने, तर विभिन्न कारणले उहाँ रोकिराखेको छ। तैपनि हामीले जन्मेको ठाउँ, हुर्केको ठाउँ र सारा नेपालीको दुःख हाम्रो पहिलाको उसको सबै सम्झिँदा त्यहाँ बसेर आफ्नो काम गरेर कमाइ गरे तापनि केही पर्सेन्ट च्यारिटी मार्फत हुन्छ। नेपालमा जब जे हुन्छ हामीलाई उहाँ दुख्छ र त्यसमा लगानी गरौँ, सहयोग गरौँ भावना हुन्छ। त्यो भावनाले गर्दा हामीले हरेक पटक आफूलाई भन्दा पहिला आफूलाई थोरै राखेर भने त्योभन्दा बढी अंशमा नेपालमा हामीले चाहे भूकम्प जाँदा होस्, बाढी पहिरो जाँदा होस्, या कुनै विद्यालयमा केही अप्ठ्यारो परेको देख्दा होस्, या कुनै वृद्धाश्रममा अप्ठ्यारो परेको देख्दा होस्, हामीले आफ्नो भागबाट काटेर सहयोग गर्ने हो।
एकदमै। र यो कुरा गरिरहँदाखेरि अब विदेश गएर त्यहाँ काम गर्दै गर्दा, त्यहाँ पढ्दै गर्दा, त्यहाँको वातावरणमा घुलमिल हुँदै गर्दा अलिकति अनुभव हुन्छ, ज्ञान आउँछ, प्रविधि तपाईँले देख्नुहुन्छ, तपाईँहरूसँग प्रविधि हुन्छ, सिप हुन्छ र आर्थिक रूपमा अर्थ पनि हुन्छ। यी तीन कुरा भइसकेपछि अब नेपालका लागि, नेपालका युवाका लागि के गर्न सकिन्छ भन्ने सम्भावना चाहिँ के देख्नुहुन्छ?
सम्भावनाहरू धेरै छन्। अहिले विदेशमा बस्ने नेपालीहरूले धेरै कोसिस पनि गरिरहेका छौँ। नेपालमै केही उद्योग धन्दाहरू गरौँ, नेपालमै जस्तै हाइड्रो पावरहरूमा लगानी गरौँ, नेपालमै ठुल्ठुला होटलहरूदेखि लिएर पनि लगानी गरौँ र त्यहाँ रोजगारी दिउँ, त्यसको फाइदा बाहिर बस्नलाई नै हुन्छ। तर त्योभन्दा पनि बढी नेपालमा आफ्नो सम्बन्ध बढ्ने र यहाँ रोजगार बढ्ने भएको हुनाले धेरै पहल पनि गरिएको छ। र मेन कुरो के देखेको, त्यहाँको प्रविधि यहाँ ल्याएर राख्नको लागि यहाँ भनिन्छ गर्न गाह्रो छ। कसरी गाह्रो छ भने फ्याक्ट्री खोलौँ, लाइन आउँदैन, अलिकति चल्न लाग्यो चन्दाबाट चन्दा दिनुपर्छ, अनि काम मान्छेले राम्रोसँग गर्न पाएको होइन, अनि बाहिरबाट धेरै खालका तनावहरू भोग्नुपर्छ। यहाँ कसैले पनि राम्रो गरेको देख्न चाहँदैनन्। त्यो कारणले गर्दा यहाँ भित्र्याउन सम्भव छ, भित्र्याउन हामीले खोजिरहेका छौँ। प्रविधिहरू धेरै भित्रिएका पनि छन्, नभएका होइनन्। तर पनि यी यहाँका जुन युवाहरू हरेक दिन 1900 2000 कति बाई विदेशी हुनुहुन्छ, उहाँहरूलाई रोक्नको लागि सबैभन्दा पहिला त हामी नेपाली जो हामी यहाँ बस्छौँ, विदेशमा बस्ने जति सचेत हुनुहुन्छ, नेपालमा बस्ने सचेत भएर आफ्नो लागि आफै केही गर्ने भनेर सोच लिएर हिँड्नुपर्छ। सरकारको आश गरेर या कुनै दोस्रोको आश गरेर केही पनि हुँदैन। दोस्रो कुरा के छ भने जुन अवसरहरू यहाँ छन् त्यो अवसरलाई पनि ठुलै मानेर ठान्नुपर्छ। यहाँ तपाईँको 20,000 25,000को अवसरलाई मैले ठुलो मान्दैन, बाहिर 8,000 10,000को अवसरलाई ठुलो मान्छ। त्यसले गर्दाखेरि के भएको छ, मान्छे बढी विदेशिएको छ। त्यसकारण हरेक पटक हामीहरूले म नेपाल आउँदै गर्दा अब म यहीँ बस्छु, यहीँ केही नयाँ सुरुवात गर्छु भनेर सोच बनाएको हुन्छु। एक महिनाको साटोमा लम्ब्याएर 2-3 महिना बस्छु, अनि 3 महिनापछि ल यहाँ त गाह्रै हुँदो रहेछ, फेरि जान्छु, अर्को पटक आउनु पर्ला भनेर फर्केरै पुगेको हुन्छु। त्यसले गर्दा यो सरकारले जुन वातावरण क्रिएट गरिरहेको छैन, जुन सेक्युरिटी हामीले पाइएको छैन, जुन बिजुली माध्यमहरू हामीले पाइएको छैन, यहाँ त पैसा तिरेर पनि खान नपाइने ठाउँ छ। समस्या यस्ता छन्। यो कारणले गर्दाखेरि भित्र्याउन गाह्रो छ। तर पारिवारिक अडचन नहुने, सामाजिक अडचन नहुने र एकाअर्कामा सहयोग हुने हो भने एक्लैले केही गर्न नसके पनि मिलेर गरेको खण्डमा पक्कै पनि यहाँ विदेशी नलागेका युवाहरूलाई रोक्न सकिन्छ।
यो कुरा गरिरहँदाखेरि मलाई सम्झना आयो कि एनआरएनहरूको धेरै लगानी हुन्छ सामाजिक सङ्घ संस्थाहरूमा। जति पनि सङ्घ संस्थाहरू खुल्छन् फन्डको रूपमा युज गर्ने भनेको एनआरएनको बजेटलाई हो। तर ती बजेटहरू ती सङ्घ संस्थाले जति काम गर्छन्, काम चाहिँ कागजमा हुने, तर पैसा उनीहरू व्यक्तिगत ती सङ्घ संस्थाका पदाधिकारीका गोजीमा, राजनैतिक दलका नेताहरूका गोजीमा र गाउँमा जो अलिकति सीमान्तकृतहरूको नेतृत्व गर्दै अलिकति बोलेर अगाडि आएको छ त्यसको व्यक्तिगत गोजीमा जाने कुरा भइरहेको छ। एनआरएनले पैसा विशुद्ध रूपमा चाहिँ सामाजिक कामका लागि खर्च गर्ने, तर पैसा त्यसरी चाहिँ अरू व्यक्तिका गोजीमा जाने कुरा भइरहेको छ। त्यसप्रति तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
यसमा सुरुमा यो समस्याहरू देखिएको थियो र अहिले आएर हामी सचेत भएकै कारणले जति पनि हाम्रो एक्टिभिटिज हुन्छ, जति पनि कामहरू हामीले गर्छौँ, आर्थिक रूपमा सहयोग गर्छौँ या जे पनि गर्छौँ, हामीले केन्द्रीय कार्यालय छ काठमाडौँमा, त्यो मार्फत गर्ने गरेका छौँ, ताकि हामीले ताकेता गरेर कहाँ गयो, के के भयो होइन, त्यसले त्यो प्रयोग भएको पैसाले सही कसैले सदुपयोग गर्न पाए कि पाएन या यतिकै हिनाबिना भएको छ, यो खोज्ने गरेका छौँ। तर हजुरले भनेको कुरा सही हो, म एकदम यसमा 100% सहमत छु। जब हामीले उहाँबाट एउटा इच्छा राखेर सिधा सहयोग होस् भनेर हामीले गर्ने गरेका हुन्छौँ, तर त्यसको बिचमा धेरैजना पलाएर त्यो पैसा चाहिँ जहाँ पुग्ने बेलासम्म चाहिँ थोरै भइसकेको हुन्छ, या सहयोग कतिले पाउँछ कतिले पाउँदैन, या जहाँ पाउन जसलाई नचाहिने त्यहाँ पुगेको हुन्छ। त्यो अवस्थामा सबभन्दा ठुलो कुरा त हामी आफै नेपालीहरू आफै इमान्दार हुनुपर्छ। जब आफै आफैमा इमान्दार भइँदैन तबसम्म अब हामीले अरूलाई दोष लाउने चलन छ, आफूतिर फर्केर हेर्दैनौँ। आफूतिर फर्केर हेरेर इमान्दार हुन सकियो र जति पैसा आउँछ, चाहे विदेशले सहयोग गरेको होस्, चाहे नेपाली एनआरएनले सहयोग गरेको होस्, चाहे यहाँबाट निक्लेको होस्, ती पैसाहरू सही युटिलाइज भयो भने हामी अहिले 2-4 लाखमा रोएर दलाली गरेर पैसा कमाएर हिँड्नु पर्दैन कि समृद्ध नेपाल भयो भने हामी आफै अरूलाई डोनेसन गर्न सक्ने नेपालीहरू बन्न सक्छौँ। त्यो भएर पहिलो कुरा त अब उहाँबाट हामीले विश्वास गरेर गर्ने हो र खोजनीति पनि गर्छौँ, तर यहाँबाट इमान्दारिता जसले परिचालन गर्नुहुन्छ उहाँले इमान्दारिता नदेखाएको समस्या चाहिँ छ, तर यसलाई चाहिँ अब बिस्तारै हट्दै जाला भन्ने आशा।
अब स्पेनमा नेपालीहरूकै लागि गर्ने भनेर तपाईँहरू जस्ता युवाहरू सङ्गठित हुनुभएको छ, काम गर्नुभएको छ। त्यो काम गर्दै गर्दाखेरि चाहिँ यहाँका युवाहरूलाई परिचालन गर्ने सवालमा यहाँबाट जति नयाँ युवाहरू पनि फेरि जान्छन्, थपिँदै जान्छन्, तिनीहरूलाई सङ्गठित गरेर के कस्ता परामर्शहरू, के कस्ता कार्यक्रमहरू, अन्तर्क्रियाहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ जुन विशुद्ध भोलि बिहान ती युवा गाउँमा फर्किसकेपछि केही गर्न सकुन्?
हो, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। जब म 20-21 वर्ष अगाडि जर्मन गएको थिएँ त्यति बेला आफन्तीहरू नै धेरै थिए, तर पनि हल्का फुल्का इन्फर्मेसन त पाइयो, तर उहाँहरूसँग कति इन्फर्मेसन थियो भन्ने कुरा हुन्छ, भएको त पाइयो, तर इन्फर्मेसन नभएका कारणले हामीहरूले त्यहाँ धेरै अप्ठ्याराहरू झेल्नु परेको थियो। त्यसै कारणले जब म त्यस 7-7.5 वर्षको बसाइपछि स्पेन गएँ, त्यहाँ गइसकेपछि जर्मनमा हुँदा पनि हामीले यो काम गरियो। स्पेन गएपछिको स्पेसली कुरा गर्छु म। गएँ, मलाई के लाग्यो भने सबैभन्दा पहिला हामी सङ्गठित हुन जरुरी छ। भनिन्छ सङ्घै शक्ति कलियुग, कलियुगको शक्ति भनेको सङ्गठन हो।
सङ्गठन हो।
सङ्गठनबाट हामीले गऱ्यौँ भने सबै कुरा सम्भव छ, एक्ला एक्लै केही सम्भव छैन। यो कुरालाई मनन गरेर हामीहरूले त्यहाँ एउटा सङ्गठन गर्ने कोसिस गऱ्यौँ। त्यो सङ्गठनको नितान्त सुरुवाती स्टेप भनेको जो नेपाली एयरपोर्टबाट झर्छ र उसलाई केही थाहा छैन, बस्ने बास छैन, कहाँ गएर खाने थाहा छैन, त्यस्तो अवस्थामा उसलाई रिसिभ गर्ने, राख्ने र त्यहाँको अवस्थाको जानकारी दिने, इन्फर्मेसन दिने, यो काम हामीले सुरुवात गरेका हौँ। मैले भनौँ उहाँ आफूले आफ्नो आफ्नो अध्यक्षतामा गठन गरेर सुरु गरेको काम हो। र जब बसाइ लम्बिँदै जान्छ उनीहरूलाई सुरुमा बस्ने ठाउँको आवश्यकता पर्छ, हामीले व्यवस्था गऱ्यौँ। अब खानपिनको व्यवस्था हामीले मिलायौँ। त्यसपछि त्यहाँ दर्ताका प्रक्रियाहरू हुन्छन्, कोही पढ्ने जा गएको होला, कोही कामको लागि गएको होला, काम खोज्ने कुराहरू खोज्दै जाँदाखेरि त्यसपछि कागजी अप्ठ्याराहरू आउँछन्। अनि हरेक पटक हामीले महिना, 2 महिना, 3 महिनामा वकिल बोलाएर वकिल मार्फत त्यहाँको बारेमा नियम कानुनहरू भनिदिने, जानेको हामीले पनि भनिदिने, कतिपय कुराहरू नयाँ कुराहरू जो हामीबाट मान्छेहरूलाई विश्वास लाग्ला नलाग्ला भन्ने लाग्यो भने वकिलहरू जम्मा गरेर कार्यक्रम गर्ने, उहाँहरूलाई हरेक अफिसहरूमा लैदिने र कुनै पनि पाउने सुविधाबाट वञ्चित नहोस् भनेर हामी आफै खटेर पनि गरिदिने गरेका छौँ। र यसरी गर्दै जाँदा के भएको छ भने जति सुरुमा हामीले अप्ठ्याराहरू झेल्नु पर्यो, दुःखहरू पाउनु पर्यो, अहिले जानेले पाउनु पर्दैन। अहिले जाने मान्छेसँग एयरपोर्टमा झरेपछि एउटा मान्छेले रिसिभ गर्न आउँछ, उसले लगेर राख्छ, कागजी प्रक्रियाहरू पुरा गरिदिन्छ, काममा लगाइदिन्छ, स्कुल कलेज भेटाइदिन्छ त्यो मान्छेले। त्यसपछि गएको महिनाबाट काम गर्न सुरु गर्छ, पैसा कमाउन सुरु गर्छ। हामीले त्यसलाई चाहिँ सायद महिनौ वर्षौँ झेल्यौँ होला। यसले गर्दा फाइदा भएको छ। जति मान्छे अहिले बढेको छ बढेको छ बढेको छ, उनीहरू आर्थिक रूपमा धेरै प्रगति गरिसकेका छन्। हामीभन्दा पछाडि गएको मान्छेहरूले ठुला ठुला व्यवसायहरू गर्न सफल भइसकेका छन्। कारण के हो भने हामीले तिनीहरूलाई सही इन्फर्मेसन दिएर सही बाटो देखाउन सक्यौँ।
अब तिनीहरूसँग त्यसपछि अब त्यहाँ बसाइ लम्बिसकेपछि अब नेपालको सन्दर्भमा पनि कुरा हुन्छ होला नि त, अनि अब नयाँ युवाहरूलाई परिचालन गर्ने सवालमा
एकदम हुन्छ। यहाँ हामीले सोच्दै गर्दा नेपालीहरू यहाँ अब विदेशी नविदेशी हुन्थ्यो भन्ने हाम्रो चाहना हुन्छ। हामी धेरै छलफल गर्छौँ, प्रत्येक दिन हुन्छ होला सायद, बेलुका बिहान भेट हुँदाखेरि कफी गफ हुन्छ। नेपाल हामी जतिखेर पनि कुरा गर्छौँ, स्पेनको राजा, स्पेनको सरकारको बारेमा 2 मिनट दिन्छौँ भने 2 घन्टा चाहिँ नेपालको बारेमा दिन्छौँ हामी गफ गर्ने क्रममा। हामीसँग चिन्ता हुन्छ, धेरै कुराहरू हामीले यस्तो भइदिए हुन्थ्यो भन्छौँ। अनि हरेक पटक मेरो चाहिँ के हो भने त्यो चाहिँ आफूबाट सुरु गर्नुपर्छ।
एकदमै।
हामीले अरूलाई गाली गर्छौँ, यो राम्रो भएन, त्यो राम्रो भएन भनेर, तर आफू पनि त्यही बाटो हिँडिरहेका हुन्छौँ। त्यही भएर पहिलो स्टेप, यदि खराबलाई ठाउँ नदिने हो भने पहिला राम्रो मान्छे त्यहाँ प्रवेश गर्नु पर्यो र खराबलाई हटाउनु पर्यो, होइन? त्यही लाग्छौँ। अनि उहाँ कुरा हुँदै गर्दा हामी धेरैजनाले चाहिँ केही वर्ष हामीले यहाँ लगानीको 10, 12, 2-4 वर्ष, 8-10 वर्ष यहाँ काम गरौँ, एउटा वातावरण बनाऊँ, त्यसपछि नेपाल फर्केर सामाजिक काम गर्नुपर्छ, नेपालमा हामीले केही परिवर्तन ल्याउनुपर्छ भनेर आज पनि सधैँ दिन प्रत्येक दिन केही न केही छलफल हुन्छ यो विषयमा।
यहाँ जति पनि युवाहरूले केही सोचेर गर्न थाल्छन्, काम गर्न थाल्छन्, कतिपय भेटेको छु कि विदेशबाट फर्किनुभयो, जर्मनबाट फर्किनुभयो, जापानबाट फर्किनुभयो, स्पेनबाट फर्किनुभयो, अस्ट्रेलियाबाट फर्किनुभयो, उहाँ 8 वर्ष बस्नुभयो, 10 वर्ष बस्नुभयो, त्यसपछि त्यहाँ केही कमाउनु भएको थियो, केही प्रविधि उहाँलाई थाहा थियो, केही सिप उहाँसँग थियो, त्यसपछि यहाँ काम थाल्नु भएको हुन्छ। अब बिचमा तलमाथि हुन्छ, अब ग्रुपमा साथीहरूसँग कुरा मिल्दैन, राज्य व्यवस्थाको समस्या हुन्छ होइन, विभिन्न समस्याहरू आउँछ, त्यसपछि उहाँहरू छोड्ने मनस्थितिमा हुनुहुन्छ। छोड्नु नै विकल्प त पक्कै होइन होला। त्यसलाई एउटा अनुभवी युवाको नजरबाट तपाईँले हेर्दाखेरि चाहिँ कहाँनिर संयम त अपनाउन सक्नु पर्थ्यो ती युवाहरूले, बताइदिनुहोस् न। यतिखेर त्यस्तै युवाहरूले पनि पक्कै यो कार्यक्रम सुन्दै हुनुहुन्छ होला।
अवश्य, एकदमै गहकिलो कुरो प्रश्न गर्नुभयो। मैले सोच्ने र भन्ने गरेको पनि कुरा पनि यही हो कि जब हामी विदेशमा केही वर्ष बस्छौँ, हामी केही पैसा भइसकेपछि नेपाल जाउँ, के गरौँ भनेर सोचले आइन्छ। यहाँ हामी यहाँ बसेको जुन टचरले हामी वहाँ पुगेका हुन्छौँ त्यो कुरा हामीले 7-8 वर्षमा बिर्सिसकिया हुन्छ कि अब यो कुरालाई हामीले त माया गरेको जस्तो देखिन्छ, उहाँ अर्कै वातावरणमा हामी बसिएको हुन्छ, होइन? अब भो यहाँ यो दुःख गरेर अर्काको देशमा यस्तो लफडाबाजी भोग्नभन्दा बरु आफ्नै देश जाउँ भनेर चाहिँ केही गर्छौँ भनेर फर्किन्छ। तर यहाँ फर्किसकेपछि फेरि के हुन्छ भने पहिला जे भएको थियो त्यही हुन्छ, नयाँ कुरा केही पनि आउँदैन।
त्यही हुन्छ।
मान्छे विदेशमा छन्जेरी केही पाइन्छ कि भनेपछि लाग्ला, त्यो हिसाबले मान्छेले यहाँको हो माया गर्यो, अब त नेपाल जानुपर्छ फर्किन्छ। यहाँ आइसकेपछि ए आयो यहाँ केले के पो गर्ने हो भनेर मान्छेले साथ दिँदैन। यहाँ मैले अघि नै हजुरलाई भने एकदमै पोइन्ट कुरो, सरकारी तौरबाट त केही हुँदैन, पारिवारिकबाट पनि यहाँ 99% हुँदैन। हेर्नुहोस् होइन, मान्छेले प्रगति गरेको देख्न चाहन्न, आफ्नै फ्यामिलीबाटै चाहन्नन्। अनि सामाजिक रूपमा वरिपरि छर छिमेक साथीभाइबाट पनि एकदम विश्वास गर्ने मान्छेहरू कम हुन्छ। जब विश्वास हुँदैन, ढाडस हुँदैन, आर्थिक रूपमा जति चाहिएको जति पैसा हुँदैन, अनि सरकारले दिने सेक्युरिटी दिन सक्दैन, त्यसपछि बजार हुँदैन होइन, एक्लो मान्छेले कता गर्नुहुन्छ, साथ दिने मान्छे भएन भने। अनि मान्छे बिस्तारै के हुन्छ, फेरि पहिलाकै ठाउँमा आउँछ, उसलाई विस्थापित हुनेतिर जान्छ।
विस्थापित हुन्छ।
तर ती मान्छेहरूलाई म के भन्न चाहन्छु भने, स्पेसल्ली हजुरको क्वेसन, त्यसरी मान्छे हच्किनु हुँदैन, स्ट्रङ हुनुपर्छ। एक मान्छे यहाँ नेपालीहरू रातारात धनी हुने प्रयास गर्छौँ हामी। हाम्रो सोच के हुन्छ भने आज राति रातारात कमाउने, भोलि पर्सि 1 महिना 2 महिना 6 महिना 2 वर्ष आउँदा 2-4 वटा बिल्डिङ बनाउने हामी सोच बनाउँछौँ। त्यतापट्टि हामीले ध्यान दिनुहुन्न। हामीले ध्यान दिनुपर्ने कुरा हो, जे मैले गरिराखेको छु त्यसले मलाई पुगेको छ कि छैन, त्यो राम्रो काम हो कि होइन, यसलाई मैले निरन्तरता दिँदै गएँ भने, अहिले मैले एउटा काम गरिराखेको छु, एउटा फ्याक्ट्री खोलेँ, म बराबरीमा चलेँ, 200-400 जनालाई मैले काम दिएँ, बराबरीमा चलेँ भने भोलि त्यो फ्याक्ट्रीमा राम्रो इस्टाब्लिस नेसनल्ली रूपमा इस्टाब्लिस भइसकेपछि मैले त्यसलाई 5 पैसा बढाए पनि मलाई 2-4 लाख रुपियाँ आउँछ। हो, पहिला त आफू इस्टाब्लिस हुन सोच्नु पऱ्यो। पहिला आफूले धेरै एकैचोटि रातारात कमाउने भन्दा निरन्तरता सोच्नु पऱ्यो। जब निरन्तरता दिँदै गइन्छ त्यसपछि जुन जुन कुराहरूले अप्ठ्यारो पारेको हुन्छ, के के कुराहरूले अप्ठ्यारो पारेको हुन्छ, साथ दिने मान्छे हुन्न, गतिलो साथी खोज्नु पऱ्यो। पारिवारिकमा समस्या हुन्छ, सल्टाउनु पऱ्यो होइन, साइडबाट हतोत्साहित नभइकन। आर्थिक रूपमा समस्या हुन्छ, ब्याङ्कहरूलाई युटिलाइज गर्न सक्नु पर्यो। अनि त्यसो गर्दै गइसकेपछि तपाईँ के हुन्छ, फेरि आफू लाइनमा आउँछ। त्यो व्यवसायलाई दायाँ बायाँ नछोडिकन अनि त्यसलाई भएन अर्को गर्ने, अनि त्यसपछि बरु त्यसले भएको छैन भने अरू पैसाहरू जम्मा गरेर त्यसबाट कमाएर थोरै अर्को गर्ने, अनि बल्ल त्यसलाई छोड्ने। मान्छे के गर्छ, ल 10 लाख लगानी गरेको थियो, 15 लाख आयो भने स्वाट्ट बेच्छ, अनि त्यहाँ फेरि अर्को अर्को खोज्न लाउँछ, खोज्दा खोज्दै 15 लाख सकिन्छ, अनि मान्छे के गर्ने, पैसा छैन, फेरि विदेश जाने। त्यो भएर सबभन्दा ठुलो कुरा निरन्तरता, निरन्तरता दियो र म यसलाई गरेरै छोड्छु भनेर लाग्यो भने असम्भव भन्ने कहीँ पनि छैन।
अनि स्पेनमा रहँदा नेपालका अलिकति सफल व्यवसायी, यहाँ इस्टाब्लिस भएका युवाहरूसँग पनि सम्पर्क हुन्छ होला। कस्ता कस्ता व्यक्तिहरूसँग सम्पर्कमा हुनुहुन्छ नेपालमा?
सम्पर्क हुन्छ, विदेशमा आउँदा धेरै साथीहरूले सम्पर्क गर्नुहुन्छ, राजनीतिज्ञहरूसँग, व्यवसायीहरूसँग सम्पर्क हुन्छ। उहाँहरू यही हो, बेला बेलामा असफल भएका, तर फेरि उहाँहरूले त्यसलाई अर्को रूपमा अर्को रूप दिएर त्यसलाई फेरि त्यसबाट गर्दै गएर सफल भएका, अनि थोरै साँगुरो आफ्नो एउटा आजको भोलिलाई मात्रै नसोचिकन पछिसम्मलाई सोचेर एउटा लाइन दिएर अब म देशमा मात्रै होइन विदेशमा पनि यसलाई पुर्याउँछु भन्ने सोच बनाएका, इन्टरनेसनल रूपमा चाहिँ मैले यो मेरो कम्पनीलाई मलाई इस्टाब्लिस गर्नु छ भन्ने सोच बनाएका मान्छेहरू पनि भेटिन्छन् भने केही चाहिँ सानसानो कम्पनी खोलेर अनि त्यसपछि दुई चारजना पैसाको मान्छेलाई विदेश लान सक्छु कि भनेर दलाली गर्नतिर लागेका मान्छेहरू पनि भेटिन्छन्। तिनले पनि आफूलाई बिजनेसम्यान नै भन्छन्। तर मैले चाहिँ ती दलाली गरेर पैसा कमाउनेहरूलाई बिजनेसम्यान भन्नुभन्दा त्यो केही समयको लागि मात्र हो। एउटा कम्पनी खोलेर कुनै व्यवसाय गरेर त्यसलाई निरन्तरता दिएर यहाँ बिस्तारै यहाँ पनि दह्रो हुँदै गएर विदेशमा पनि त्यसलाई पठाएर या विदेशको ज्ञान पनि लिनको लागि जो जान्छन् तिनीहरूसँग हाम्रो सम्पर्क भइरहेको हुन्छ, कुराकानी भइरहेको हुन्छ। उहाँहरूले हामीसँग सल्लाह पनि माग्नुहुन्छ, हामीले सल्लाह दिने भेटघाट गर्ने पनि गर्छौँ। त्यस्तै राजनीतिज्ञहरू हुन्छन्, उहाँहरू आउनुहुन्छ, विभिन्न कुराहरू त्यहाँको बारेमा सोध्नुहुन्छ, हामीले भन्छौँ। जस्तै यहाँ तपाईँको बस बाहेक केही पनि पाइँदैन, ट्रेन मेट्रो भन्ने हुन्छ, उहाँ ट्रेनहरू रेलहरू दुनियाँ हुन्छ, हामीले उहाँहरूलाई देखाएर पठाउँछौँ। बिर्सनुहुन्छ, यहाँ आउँदा बिर्सनुहुन्छ, गर्नुहुन्न, तर हाम्रो कर्तव्य हामीले आफ्नो पुरा गरिरहेका हुन्छौँ।
अब व्यक्तिगत कुरातर्फ लागे मैले, तपाईँले भन्नुभयो उहाँ देखाउँछौँ, सम्भावना देखाउँछौँ, तर उहाँहरूले बिर्सनुहुन्छ भन्नुभयो। तर तपाईँको जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा तपाईँसँग सल्लाह सुझाव लिएर, सोधेर, जानेर, बुझेर काम गरेर सफल बन्नुभएका केही व्यक्तिहरू हुनुहुन्छ होला तपाईँको जीवनमा। उहाँहरूसँगको सम्बन्ध अनि उहाँहरूको सफलता देख्दाखेरि आफूलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ?
मैले एउटा कार्यक्रम थियो, कार्यक्रममा सबै साथीहरूले मलाई भने, सर तपाईँ यत्रो 20-22 वर्ष युरोप बस्नुभयो, साथीहरूले धेरै गरे, तपाईँ यो सामाजिक काम धेरै गरेर पछाडि पर्नुभयो भने। मैले उहाँहरूलाई के भने, सर म ट्राफिक प्रहरी जस्तै हुँ, म एउटा चोकमा बसेर सबैलाई बाटो देखाउँछु, सबै मान्छे अगाडि जान्छन्, म त्यहाँ उभिरहेको हुन्छु, तर पनि म खुसी नै हुन्छु। त्यस्तै चाहिँ गरेर म 20-22 वर्षको अवधिमा मैले धेरैलाई सहयोग गरेँ, त्यो सहयोगको कुनै लेखा छैन।
लेखाजोखा छैन।
ती साना भाइ बहिनीदेखि लिएर बुढापाका पनि थिए होला, लेडिजदेखि लिएर बोइजहरू, नेताहरूदेखि लिएर हरेकलाई गरेँ। गर्ने क्रममा मैले बाटो देखाएर ल यहाँ आउनुहोस्, यो खालको काम गर्नुहोस्, यो नगर्नुहोस्, अथवा भाषालाई प्राथमिकता दिनुहोस् पहिला तपाईँले, अर्थात् चाहिँ यो कामलाई प्राथमिकता दिनुहोस् भनेका मान्छेहरू मभन्दा धेरै गुणा अगाडि हुनुहुन्छ।
धेरै गुणा अगाडि हुनुहुन्छ, चाहे त्यो स्पेनमा होस्, जर्मनमा होस्, केही साथीहरू नेपालमा पनि हुनुहुन्छ, कोही साथीहरू त्यहाँबाट छोडेर कोही क्यानाडा गइसक्नु भयो होला, कोही जर्मन अरू बेल्जियमतिर हुनु होला, कोही युकेमा हुनुहुन्छ। अझ साथीहरू धेरै गुणा अगाडि गइसक्नु भएको छ। मलाई के लाग्छ भने उहाँहरू आर्थिक रूपमा सम्पन्न भइसक्नुभयो, तर मैले सामाजिक काम गर्दै राजनीतिक रूपमा हात हालेँ। म अहिले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा महासमिति सदस्य भएर आएँ, तर उहाँहरू आउनुभएको छैन। र मैले यहाँ आएर प्रत्यक्ष रूपमा नेपालको देशको सबभन्दा ठुलो पार्टीको महाधिवेशनमा भाग लिएर नेताको वास्तविकता बुझ्ने मौका पाएँ, देशकै वास्तविकता भन्दा पनि हुन्छ, बुझ्ने मौका पाएँ। त्यो सबैले पाउँदैनन्। त्यही भएर मैले मभन्दा अगाडि प्रगति गरेका साथीहरूको देखेर मलाई एकदम खुसी लाग्छ कि मैले देखाएको बाटोमा उहाँहरू सफल हुनुभयो। र मलाई के लाग्छ भने जसरी म हिँडिरहेको छु र उहाँहरूले पनि गर्व गर्नुहुन्छ, कमसेकम दाइले सहयोग गर्यो, भाइले सहयोग गर्यो, त्यही भएर यहाँ आएँ, उहाँले यसो गर्नुभएको छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरू सोच्नु। त्यही भएर एकदम मैले कुनै पनि कुरामा मेरो कम्प्लेन छैन, म खुसी छु।
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। अब राजनैतिक रूपमा हात पनि हाल्नुभयो, नेता र देशलाई बुझ्न आफू प्रत्यक्ष रूपमा देशभित्रै फेरि त्यो एउटा दृष्टिकर्ता तपाईँ आफै पनि हुनुहुन्छ। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। आज हामी स्पेन र नेपाललाई जोडेर कुराकानी गर्यौँ, तपाईँको व्यक्तिगत जीवन अनि समाज सेवाको कुरा, व्यावसायिक कुरा, समृद्धिको, आर्थिक समृद्धिको कुरा, समुन्नतको कुरा पनि गर्यौँ। के लाग्छ अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तमाम श्रोता आफन्त जो विदेशमै बसेर पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ, नेपालमै पनि बसेर कार्यक्रम सुन्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, कोही केही गर्न मिसै नपाउनु भएकाहरू पनि हुनुहुन्छ?
धेरै कुराहरू छन्, धेरै वर्षको ग्याप छ नेपालीहरूसँग, त्यही भएर कुरा त गरेर सकिन्नन्। तैपनि म दुई चारवटा बुँदाहरू भन्न चाहेँ। प्रथम त विजय एफएमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु, यहाँलाई पनि मलाई दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा। दोस्रो कुरा, विदेशमा रहेर कार्यक्रम सुनिरहनुहरूका प्रति यो भन्न चाहन्छु कि नेपाललाई माया गरौँ। हामीमा राजनीतिक चेतना हुन जरुरी छ, सामाजिक हामी हुनै पर्छ र नेपाललाई हामी त्यत्तिकै माया गर्नु जरुरी छ। त्यही भएर सबै मिलौँ, नेपाली बनाऊ, नेपाललाई पनि बनाऊ। यहाँ हुने श्रोताहरूलाई के भन्न चाहन्छु भने धेरै साथीहरू विदेशिनु भएको छ, उहाँहरूलाई कसैलाई विदेशमा समस्या होला, तपाईँहरूले बुझिदिनुहोस्, पैसाको पछाडि मात्र नदौडनुहोस् र सँगसँगै सक्नुहुन्छ भने यहाँको थोरै सहयोगले उहाँ धेरै सहयोग हुन सक्छ, अप्ठ्यारोहरूमा सहयोग गर्नुहोस्। र फर्किने क्रममा कोही हुनुहुन्छ, जाने क्रममा कोही हुनुहुन्छ, धेरै सोच्नुहोस्, विचार गर्नुहोस्। विदेश जानु छ भने पहिला सिप लिएर जानुहोस्, न तपाईँसँग विदेशमा कालो कालो भनौँ न टुरिस्ट भिसामा जाने, इलिगल रूपमा बस्ने साथीहरूले भिसा हुँदैन, सिप हुँदैन, काम गर्ने अथोरिटी हुँदैन, ल्याङ्ग्वेज पनि हुँदैन कतिपय देशमा। अनि त्यस्तो अवस्थामा तपाईँले कति दुःख पाउनुहुन्छ होला, त्यो पहिला सोच्नुहोस्, ती कुराहरूलाई पुरा गर्नुहोस् अनि बल्ल विदेश हुनुहोस्, विदेश हुनु छ भने। र यस्तै भन्दै राजनीतिक चेतना हुनु जरुरी छ, सामाजिक चेतना हुनु जरुरी छ। पोलिटिकल्ली नेताहरू जति सुन्नुभएको छ, यहाँबाट सुन्नुभयो भने उहाँहरूले इमान्दार हुन सिक्नुहोस्। मैले अस्ति अधिवेशनमा देखेँ, मनी र मसलको चाहिँ कुरा निक्ल्यो, हामीले प्रत्यक्ष देखियो। त्यसरी जितेर आएर देशलाई लाभ छैन, धेरैजना दुखी पनि हुन्छन्, दुई चारजना खुसी भएर मात्रै हुँदैन। इमान्दारिता रहोस्, नेपाली नेपालीमा विश्वास गर्ने वातावरण बनोस्। जसरी विदेशीले चिन्दाखेरि नेपालीहरू मुस्कुराउँछन्, हँसिला छन् भन्ने सुनिन्छ, भित्र आत्मा पनि त्यस्तै बनोस् होइन। यिनै यिनै शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु।
धेरै धेरै धन्यवाद कुराकानीका लागि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो महत्वपूर्ण समय हाम्रा लागि खर्चिनुभयो, धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता आफन्त, आज हामीले कुराकानी गर्यौं नेपाली जनसम्पर्क समिति स्पेनका संस्थापक अध्यक्ष एवं निवर्तमान अध्यक्ष चिन्तामणि सापकोटाजीसँग, जो नेपाली कंग्रेसको महाधिवेशनका सिलसिलामा नेपाल आउनुभएको थियो र सोही अवसरमा हामीले स्टुडियोमा निम्ताएका थियौं र कुराकानी गर्यौं। विशेष गरी स्पेन र नेपाल सम्बन्धलाई जोडेर हेर्यौं र सम्भावनाको एउटा खोज्ने प्रयास पनि आज हामीले गर्यौं। यो कुराकानीसँगै आजका लागि कार्यक्रमबाट छुटिनुपर्ने बेला भइसकेको छ। आगामी साता फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौं। प्रविधिबाट साथ दिने सहकर्मी नवीन सुवेदीलाई धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। कुराकानीका लागि चिन्तामणि सापकोटाजीलाई पनि धन्यवाद भन्न चाहन्छु। आवाजबाट लक्ष्मी पौडेल छुटिन्छु। नमस्कार।